नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आज हामी भदौ 23 र 24 गतेको जेनजी घटना र त्यसले उत्पन्न गरेको महाविध्वंस छानबिनका लागि गठन भएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका सन्दर्भमा छलफल गर्दैछौँ। यस प्रतिवेदन सरकारले लुकाउन चाहेको तर मिडिया मार्फत सार्वजनिक भएको थियो। मिडियाबाट आइसकेपछि बल्ल चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छ, तर पनि अहिलेसम्म आम पहुँचमा यो आइसकेको छैन। यो प्रतिवेदन जुन प्रक्रियाबाट आउनु पर्थ्यो त्यो आएन, त्यो एउटा पाटो छँदैछ। अब नयाँ आज मात्रै सरकार गठन भएको छ, यो नयाँ सरकार चाहिँ प्रतिवेदनलाई चाहिँ कसरी कार्यान्वयनमा अगाडि बढाउला यो अर्को पक्ष छ। आज हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नमस्कार, आराम हुनुहुन्छ?
ठिक छु साजी।
सुरुवात चाहिँ यो प्रतिवेदन जुन ढङ्गले जसरी नै सरकारले औपचारिक रूपमा सार्वजनिक गरेर कार्यान्वयन गर्ने क्याबिनेटले निर्णय गर्छ होला भन्ने सबैको चाहिँ अपेक्षा थियो होइन, त्यो चाहिँ हुन सकेन। यहाँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
विशेष परिस्थितिको कारण नयाँ सरकार गठन भयो नि, त्यो सरकार गठन हुने बित्तिकै 23-24 गतेको त्यो घटनालाई लिएर गौरी बहादुर कार्कीको अध्यक्षतामा सरकारले उच्च स्तरीय समिति गठन गर्यो, न्यायिक जाँचबुझ आयोग गठन गर्यो।
न्यायिक जाँचबुझ आयो,
त्यो गठन गरेकै दिन कार्यादेश के थियो भन्दाखेरि 23 गतेको घटना र 24 गतेको घटना कसरी घट्यो, मुख्य घट्नुपर्ने कारण के हो र त्यो घटनामा कसको के के जिम्मेवारी छ, र 24 गतेकोमा पनि अझै लुटपाट, विध्वंस हैन, उपद्रव ज्यादा भयो, त्यसका कर्ताहरू चाहिँ नि को को हो, मुख्य कुरा यो दुई दिनको चाहिँ नि घटनालाई मा केन्द्रित रहेर रिपोर्ट प्रतिवेदन बुझाउनु होला भनेर कार्यादेश दिएको थियो। हिजो मात्रै अब सरकारले, मैले त पटक पटक बोलेको थिएँ धेरै पटक मिडियामा, अहिलेको सरकारले यो रिपोर्टलाई बाहिर ल्याउँदैन ल्याउँदै ल्याउँदैन भनेर मैले बोलेकै थिएँ। तपाईँहरूको लोकप्रिय मिडियाले त्यो चाहिँ नि के अरे सार्वजनिक गरिदियो। हेर्नुहोस्, सरकारलाई अहिले त्यो सार्वजनिक हुने बित्तिकै यति दबाब होला, त्यो हामी बाहिर बसेर बुझ्न सक्छौँ।
उहाँहरूले सार्वजनिक पछि गर्छौँ भनेर क्याबिनेटले निर्णय पनि गर्नु बाध्यता भयो।
जे होला गर्छौँ, त्यो त बाध्यता भयो। तपाईँहरूले तपाईँको अनौपचारिक रूपले आयो, सरकारले औपचारिक रूपले निकाल्नु पर्थ्यो, तर तपाईँहरूबाट अनौपचारिक रूपले आएपछि त यो त एउटा त देशैभरि एउटा तरङ्ग, चासो, जिज्ञासा होइन, सबै चिन्ता व्यक्त गरियो। यसरी नेपालको इतिहासमा यसरी सार्वजनिक चाहिँ नि भएकै थिएन। निकट अतीतकै तपाईँले हेर्ने हो भने रायमाझी आयोग, गिरीश चन्द्रलालको आयोग, 46को धेरै टाढा छ, मल्लिक आयोग, बल्लभ आयोग बिचमा पनि भयो, बल्लभ आयोग, कति आयोग भए भए।
मल्लिक आयोग।
तपाईँको सुनकाण्डमा पनि ईश्वर पौडेलको अध्यक्षतामा आयोगै बन्यो।
तर यो जुन प्रक्रियाबाट आयो, मेरो प्रश्न के थियो भने सरकारले जसरी सार्वजनिक गर्नुपर्थ्यो औपचारिक रूपमा, उसको एउटा मेजर जिम्मेवारी त्यही नै थियो, निर्वाचन सम्पन्न गर्ने र त्यो घटनाको छानबिन गर्ने, तर मिडिया मार्फत आउनु पर्यो।
हजुर, हो,
यसलाई चाहिँ कसरी हेर्ने?
यो तपाईँको के भयो भन्दा सरकारले नै त्यो ग्रहण गरिसकेपछि होइन, ग्रहण गरिसकेपछि त्यसमा चाहिँ नि गृह कार्य गर्न पर्थ्यो, एउटा टिम बनाएर त्यसलाई चाहिँ अध्ययन गर्नु पर्थ्यो। अध्ययन गरिसकेपछि एउटा नीतिबाट चाहिँ नि अगाडि नीति बनाएर नीतिगत निर्णयबाट चाहिँ नि त्यो चाहिँ नि प्रतिवेदन कार्यान्वयनको तहमा प्रवेश गर्नु पर्थ्यो। तर आयो अनौपचारिक मार्गबाट आयो होइन। यो राज्यको दायित्व थियो। हेर्नुहोस्, यसले त राज्य भन्दा पनि होइन, राज्यलाई जनताले जुन हिजोका दिनमा विश्वास गरेका थिए नि, त्यो त राज्यप्रति विश्वासको चाहिँ नि सङ्कटै देखियो। हेर्नुहोस् है, तपाईँको मिडियाले त्यो सार्वजनिक चाहिँ नि नगरेको भए यो चाहिँ नि के हो के हो, साँच्चीकै साँच्चीकै यो चाहिँ नि प्रतिवेदनलाई चाहिँ गुमराहमै राख्न खोजिएको थियो।
गुमराहमै रहन्थ्यो।
किनभने 24 गतेको कुरा त्यहाँ साइलेन्ट जस्तो लाग्छ। प्रतिवेदनले पनि के बोल्छ भन्दाखेरि 24 गते जे जे भएको थियो त्यो सम्पूर्ण विस्तृत रूपले अध्ययन गर्नुहोस्, अध्ययन गरेपछि तपाईँको अगाडि तपाईँ बढ्नुहोस्। त्यसको लागि हामीले डिजिटल प्रमाणहरू पनि त्यहाँ राखिदिएका छौँ, सिडिआर डिटेल पनि छ त्यहाँ होइन, विभिन्न प्रमाणहरू हामीले राखिदिएका छौँ। त्यसलाई चाहिँ नि विश्लेषण गरेर तपाईँ विस्तृत रूपमा अनुसन्धान गर्नुहोस्। त्यो हामीले एउटा बाहिर बसेर चाहिँ नि के अरे विश्लेषण गर्दा होइन, अहिले त्यही विश्लेषणको विषय नै भएको छ। के भनिन्छ भन्दाखेरि 24 गतेको घटनामा हिजोका जेनेरेसन जेडका पात्रहरू अनि अब अहिले चाहिँ नि रवि लामिछानेजीको चाहिँ नि के अरे उसमा पार्टीमा आएर संसद समेत भएका र अहिले चाहिँ नि मन्त्री हुने भनिएका व्यक्तिहरू पनि
हजुर, मन्त्री भइसक्नु भएको छ। गृहमन्त्री, अहिले गृहमन्त्री बन्नुभएको सुदन गुरुङको त नामै उल्लेख छ धेरै ठाउँमा।
छ, उहाँ लगायतका व्यक्तिहरूको पनि नाम छ त्यहाँ।
हजुर,
भोलिको दिनमा चाहिँ नि 23 गतेलाई होइन अनुसन्धानको उसभित्र प्रवेश गराउने हो भने why not 24 गते? त्यसमा त अहिलेका चाहिँ नयाँ पार्टीका जिम्मेदार नेताहरू या नेताहरूको पनि धेरैको नाम छ, सांसदहरूको नाम छ।
सांसदहरूको नाम छ।
भनेपछि त्यही भएर 24 गतेको घटनाको रिपोर्ट चाहिँ नि साइलेन्स राखियो। 23 गतेको त अब राष्ट्र सेवकहरू हुन्, यिनीहरूलाई जे पनि गर्दा हुन्छ भन्ने
सरकारले औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक नगरेको अथवा गर्न नचाहेको चाहिँ यही कारण हुनसक्छ भन्ने हजुरको निष्कर्ष।
मेरो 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 लगायत अन्य व्यक्तिले पनि यही नै टिप्पणी गर्छन्। किनभने अब त्यो प्रवेश त्यो के अरे सार्वजनिक नभइदिएको भए सरकारले चाहिँ नि, यो मैले खालि यो सम्भावना है, सरकारले आवश्यक जति बाहिर ल्याउँथ्यो होला, आवश्यक जति के जति कारवाही गर्दा ठिक हुन्छ है, आवश्यक जति कारवाही के अरे ल्याउँथ्यो होला बाहिर।
हजुर
अन्य चाहिँ नि आफूसँग सरोकार रहेका विषय वस्तु पनि त्यहाँ चाहिँ उल्लेख गरिएका छन् भने त्यसलाई चाहिँ नि साइलेन्ट त्यत्तिकै छोड्थ्यो होला भन्ने यो चाहिँ नि अनुमान है। हेर्नुहोस्, अब त सार्वजनिक भयो, सार्वजनिक भएपछि त सबै त्यो पहिलो दिन र दोस्रो दिन, दोस्रो दिनमा त कसरी त्यहाँ के अरे प्रमाण सङ्कलन गरियो, को को लक्षित चाहिँ नि त्यो प्रमाण सङ्कलन गरिएको छ, त्यो त हामीले अहिले पनि क्लियरली हेर्न त पाएको छैनौँ। त्यो त अनुसन्धानको क्षेत्रमा प्रवेश गरेपछि त अब लहरो तान्दा पहरो होला होइन। अब चाहिँ नि मेन कुरो तपाईँको अहिलेको सरकारको काँधमा धेरै ठुलो चाहिँ नि के अरे जिम्मेवारी आएको छ। यो कारवाही चाहिँ नि गर, कारवाही गर, कारवाही गर भनेर सुशीला कार्कीलाई चौथो महिना पाँचौँ महिना लाग्दासम्म पनि के अरे राजीनामा गर, होइन भने यी पात्रहरूलाई जो हिजो चाहिँ नि नाम अगाडि आएछ आन्दोलन दबाउने भनेर राज्य सञ्चालक र सुरक्षाकर्मीहरू, यिनीहरूलाई चाहिँ नि कारवाही गर, आज गर भोलि गर, होइन भने राजीनामा दे भनेर चौथो पाँचौँ महिनासम्म पनि तपाईँको दबाब दिएको होइन, हामीलाई थाहा छ। अब ती दबाब दिने व्यक्तिहरू नै अहिले चाहिँ नि सरकारमा हुनुहुन्छ।
गृहमन्त्री
अझ सरकारमा मात्र होइन कि प्रतिवेदन कार्यान्वयन गराउने महत्त्वपूर्ण बडीमा हुनुहुन्छ उहाँहरू।
गर्नु।
अब हेरौँ, हेर्नुहोस्, यो समय टाइम is precious होइन, टाइमले नै अब देखाउँछ उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ।
यो सर, यो प्रतिवेदन हुन त अब यो 907 पृष्ठ लामो, अब यहाँले पनि सबै पढ्न त पढ्नु भएको छैन होला, मैले पनि सबै त पढिसकेको छैन।
पाएको छैन हजुर, छैन हजुर,
तर यसको सार हेर्दाखेरिमा यो अघि यहाँले भनिसक्नु नै भयो, 23 गतेको घटनालाई चाहिँ अलिक बढी फोकस गरेर त्यसका तत्कालीन सरकार पक्षका अथवा कर्मचारीहरूलाई चाहिँ सुरक्षा निकायका प्रमुख लगायतलाई चाहिँ कारबाहीको सिफारिस गरेको देखिन्छ।
हो,
फौजदारी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई त फौजदारी संहिताको धारा नै कोट गरेर, दफा नै कोट गरेर चाहिँ कारबाही सिफारिस गरिएको छ होइन।
दफा नै कोट गरेको छ हो
23 गतेको सन्दर्भमा त्यो गरेको छ, 24 गते छैन। यसलाई चाहिँ जस्तो सरकारको नेतृत्व जसले गरेको छ त्यसले चाहिँ अब आदेश दिन्छ दिँदैन त्यो यहाँ त आफैमा प्रहरीको एउटा कुशल कमान्डर भएर नि काम गर्नुभएको अनुभव छ यहाँसँग।
हजुर,
त्यो आदेश त सिडिओ मार्फतै आउने हुन्छ होइन, गोली चलाउने आदेश।
गोली चलाउने हो हो
त्यहाँ चाहिँ जसरी चाहिँ सिफारिस गरिएको छ नि राजनीतिक नेतृत्वमाथि, त्यसमा चाहिँ यहाँको टिप्पणी के छ?
हजुर हो। त्यो के छ भन्दाखेरि स्थानीय प्रशासन ऐनले चिन्ने भनेको पात्र प्रमुख जिल्ला अधिकारी हो, त्यो बाहेक कसैलाई पनि चिन्दैन। हेर्नुहोस्, त्यहाँ त के भनियो भन्दाखेरि प्रहरी महानिरीक्षकले नै पटक पटक रेडियो सेटबाट पिटर वान कल साइनबाट आदेश चाहिँ नि दिनुभयो भन्ने कुरा। त्यो आदेश त मैले चाहिँ नि सुनेको छैन, तपाईँले सुन्नुभएको छ कि छैन? छैन होइन, मैले पनि सुनेको छैन। अब पहिलो कुरो प्रहरी महानिरीक्षक भन्ने जुन पद छ नि, त्यो पद भनेको फिल्ड कमान्डर जस्तो गोली हान्ने आदेश दिने पद होइन। त्यो गोली हान्ने अवस्था आयो भने, बल प्रयोग गर्ने अवस्था आयो भने त्यो अधिकार प्रयोग गर्ने जुन फिल्ड कमान्डरहरू हुन्छ नि, त्यो फिल्ड कमान्डरहरूलाई समस्या के छ? कारवाही गर्दा अथवा फिल्डमा गएर काम गर्दाखेरि उनीहरूलाई समस्याहरू के के छ, के के समस्या चाहिँ नि आइपर्छ, लजिस्टिकको कमी छ कि, कमान्डमा केही चाहिँ नि गाँठो छ कि, कमान्डमा केही समस्या फुकाउनु पर्ने छ कि, गृह मन्त्रालयसँग चाहिँ नि समन्वय गरिदिनु पर्ने छ कि भने यी कुराहरू तपाईँको नीतिगत कुराहरू होइन।
समस्या छ।
अपरेसनल लेआउटमा केही कमी छ कि, अपरेसन लेआउट भन्ने बित्तिकै सबै चिज चाहिँ नि आउँछ होइन, सबैको स्रोत साधन, त्यसका व्यवस्थापन, सबै चिजहरू आउँछन्। भनेपछि अपरेसन लेआउट र स्रोत साधन र अन्य चाहिँ नि नीतिगत सवालहरूमा आदेशमा कुनै के अरे क्लियरिटी भएन कि त्यो यो सबै सहजीकरण गरिदिन्छ कि। अझ आइजीले पनि गर्दैन भने जस्तो काठमाडौँको एसएसपी जुन विश्व अधिकारी हुनुहुन्थ्यो त्यो दिन, उहाँ प्रत्यक्ष रूपले ठोक्किने भनेको मेट्रो वानसँग हो।
विश्व अधिकारी हजुर
मेट्रो वान भनेको रानी पोखरीको एआइजी जुन हिजोका दिनमा चाहिँ नि के अरे निमित्त हुनुहुन्थ्यो, पछि अहिलेको आइजी साहब आउनुभयो, 24 गते आउनुभयो होइन उहाँ।
ए आइजी हजुर दानबहादुर कार्की हजुर हजुर।
भनेपछि एसएसपी फिल्ड कमान्डर सिधै ठोक्किने भनेको त रानी पोखरीसँग हो, आइजी साहबसँग पनि होइन हो।
प्रधानमन्त्री त धेरै माथिको कुरा भयो।
प्रधानमन्त्री त धेरै माथिको, उहाँलाई त स्थानीय हेर्नुहोस् अहिले हेर्दा कार्यकारी प्रमुख अहिले
तर सर जस्तो सर मैले यहाँलाई काटेँ अलिकति कुरा, जस्तो प्रतिवेदनमै पनि उहाँहरूले चाहिँ स्थितिलाई सम्हाल्न नसकेको तहमा कमजोरी देखियो भनिएको छ, अनि त्यही आधारमा चाहिँ फेरि फौजदारी अभियोग लगाउन मिल्छ कि मिल्दैन?
हजुर
फेरि
एउटा के छ भन्दाखेरि अब म कोही कसैको प्रवक्ता पनि होइन, कसैको फेभरमा मलाई बोल्न पनि छैन हो।
हामी त फ्याक्ट कुरा बाहिर ल्याइदिन्न हो।
जस्तो फिल्ड कमान्ड छ नि, फिल्ड कमान्ड आदेश पनि निश्रुत त्यहीँबाट हुन्छ, आदेश जान्छ तपाईँको जिल्ला स्तरीय कमान्डरबाट र मोनिटरिङ पनि गर्ने उहाँहरूले नै हो। जस्तो बढी बल चाहिँ प्रयोग भयो, जस्तो सपोज के अरे उसमा के अरे संसद भवनमा त्यहाँ डिएसपी लगायतका पात्रहरू के अरे कमान्डरहरू हुनुहुन्थ्यो होइन, एसपी साहब पनि थियो क्यारे। अब उहाँहरू त्यहाँ हुनुहुन्छ, गोली चल्यो होइन। पहिलो कुरो त कमान्डरले आदेश नदिकन एक राउन्ड पनि गोली चल्दैन, चलिहाल्यो भने पनि त्यो कन्ट्रोलभन्दा बाहिर जाने अवस्था पनि आउँछ। त्यो बेलामा कमान्डरहरूले विवेक चाहिँ प्रयोग गर्नुपर्छ। हेर्नुहोस् फिल्ड कमान्डरले, मैले पनि तपाईँको धेरै जिल्लाहरू कमान्ड गरेँ, मैले आफैले पनि फायर खोलेको छु।
त्यो चाहिँ फिल्ड कमान्डरहरूले हजुर।
त्यो बेलामा सिडिओ साहबसँग चाहिँ नि नसोधिकन पनि फायर खोल्ने अवस्था आउँछ।
त्यो दुईटा अब यो आम मान्छेलाई जानकारीको लागि पनि हुन्छ, दुईटा अवस्थामा त्यस्तो हुन्छ होइन सर कानुनले?
तर
जस्तो एउटा चाहिँ कर्फ्यू आदेश जारी भएको बेलामा, अर्को चाहिँ प्रहरीलाई आफैले आत्मसुरक्षा गर्नुपर्ने अवस्थामा, यो दुईटा अवस्थामा चाहिँ उहाँहरूलाई अन the spot चाहिँ गोली हान्ने अधिकार हुन्छ।
यो हो, तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नु। जस्तो परिस्थिति काबुभन्दा बाहिर गयो, धनजनको क्षति भयो र अझ बढी हुन सक्ने सम्भावना छ, चेतावनी दिनु पर्यो।
हजुर सम्बन्धित छ।
त्यो त मैले सुनेको अलिकति त्यो चेतावनी दिने क्रममा पनि त्यति प्रभावकारी भएन, अब केही समस्या होला उहाँहरूको है, माइकिङले काम गरेन भन्ने पनि सुन्छु।
हजुर हजुर
किन चेतावनीले पनि धेरै कुरा गर्छ के। अब कर्फ्यू लागू हुँदैछ, कर्फ्यू लाग्ने बित्तिकै चाहिँ तपाईँको अन्तिम बल पनि किन कर्फ्यू भन्ने बित्तिकै त्यहाँ चाहिँ नि गोली चल्यो भने कसैलाई बात लाग्दैन, आदेशै हो त्यो, त्यो त अन्तिम अवस्था हो नि।
लाग्दैन। त्यो त गोली चलाउने आदेशै सरह हुन्छ, आदेश सरह नै हुन्छ। हजुर
एउटा त्यो अवस्थामा गोली चल्छ। अर्को चाहिँ नि तपाईँले सोधिहाल्नुभयो, अर्को के भन्दाखेरि परिस्थिति एकदम बिग्रियो होइन, अवस्था धनजनको क्षति भइरहेछ, त्योभन्दा पनि बढी अब चाहिँ परिस्थिति काबुभन्दा प्रहरीको हतियार लुट्न के अरे लुट्ने अवस्था आयो, प्रहरीकै जिउमाथि चाहिँ साङ्गठिक हमला गर्ने अवस्था आयो भने त्यो बेलामा त्यो परिस्थितिको विश्लेषण गरेर फिल्डमा खटिएका प्रहरी कमान्डरदेखि लिएर तल्लो तहकाले आवश्यकता अनुसार गोली हान्छन्।
प्रहरीमाथि नै आक्रमण आयो,
त्यो बेलामा कहिलेकाहीँ के हुन्छ भने तपाईँको दुर्भाग्य पनि हुन्छ होइन, किन गोली हान्दा तपाईँको कानुनले त हामीलाई घोडामाथि हान त भन्दै भन्दैन, हान्नै हुन्न, क्षति सकभर हुनै हुन्न, क्षति भइहाल्यो भने घोडाभन्दा मुठी के अरे मुनि हुनुपर्छ। तर हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भूगोलले पनि साथ दिन्न, अप्ठ्यारो भूगोलमा कारवाही गर्नुपर्ने अवस्था आउँछ हो।
कहिले भिड ठुलो हुनसक्छ,
अर्को कुरा तपाईँको भिडमा जाने आन्दोलनकारीहरू तपाईँको चुपचाप उभिएर बस्दैन, ऊ चाहिँ नि गतिशील हुन्छ, कहिले ढुङ्गा टिप्ला निहुरिन पर्यो, ढुङ्गा हान्दाखेरि जम्प गर्नु पर्यो हो।
कहिले माथि के गाडीमा कसैमा चढेको हुनसक्छ।
संयोगले त्यही बेला चाहिँ नि फायर खोल्यो भने अप्रिय हुन्छ। हेर्नुहोस्, नराम्रो लाग्न नहुने ठाउँमा लाग्छ। त्यस्ता घटनाहरू धेरै भएका छन् हेर्नुहोस्।
जस्तो तर यसरी चाहिँ कर्फ्यू आदेश पनि जारी भएको छ, प्रहरीमाथि चाहिँ आक्रमण पनि भएको छ, भाइटल स्टेसनमाथि आक्रमण पनि भएको छ। त्यति हुँदाहुँदै पनि फेरि अब प्रहरीले गोली चलाएर मान्छे मरेको हो नि त, प्रहरीले सुरुमै त गोली चलाएको होइन।
हो, होइन होइन,
त्यसमा चाहिँ अब यति ठुलो सङ्ख्यामा प्रहरी कर्मचारीमाथि कारवाही सिफारिस हुँदाखेरिमा भोलि कुनै सिपाहीले चाहिँ सडकमा गएर चाहिँ भिड नियन्त्रणमै उसले चाहिँ गर्न नजाने स्थिति बन्यो भने त त्यसले कस्तो स्थिति निम्त्याउला सर?
हो हो, मैले धेरै पटक हो, सरकारले वातावरण बनाइदिनु पर्छ। टु स्टेप पछि हट्ने अवस्था आयो भने तपाईँ शान्ति सुरक्षाको अवस्था तपाईँ कल्पना गर्न सक्नुहुन्छ। मैले त्यही भएर भन्छु, गल्ती नभएको होइन, गल्ती भएको छ, विगतमा पनि हुन्थ्यो विभिन्न आन्दोलनहरूमा। गल्ती नभएको भए त्यत्तिकै त्यत्र 72, 62, 63, 46 अन्य बिचमा मान्छे त मर्दैन थियो होला नि त, प्रहरीकै गोली त लाएर चाहिँ मरेको छ, कोही भवितव्य भएका छन्, तर अधिकांश प्रहरी कारवाहीमै होइन, हताहत चाहिँ भएका छन् नि, अहिले पनि भएका छन्।
हजुर मर्दैन थियो।
गल्ती प्रहरीबाट पनि भयो होला, बढी बल आवश्यकता अनुसार बढी प्रयोग पनि भयो होला, राम्रोसँग विश्लेषण गर्नुपर्छ। अझसम्म पनि गोली कसले हान्यो, आदेश कसले दियो भन्नेसम्म पनि स्पष्ट रूपले आयोगले प्रतिवेदन दिएको छैन भन्ने कुरा मैले आज समाचारमा पढेर थाहा पाएको।
थाहा पाएँ हजुर।
अब त्यो के हो भित्री कुरा ती होला होइन,
त्यही भएर उहाँहरूले चाहिँ अलि सोलो डोलो खालको नेतृत्वलाई कमजोरी देखाउनु भयो,
हो सोलो डोलो खालको। त्यसले गर्दा सरकारले अहिलेको नयाँ बन्ने सरकारबाट हाम्रो पूर्व अधिकृतको नाताले अपेक्षा के भन्दाखेरि हिजो भर्खर त्यत्रो क्षति बेहोरेको प्रहरी एउटा बुथमा पनि रिपोल नगराउने अवस्थासम्म देखियो, पुग्यो।
पुग्यो पुग्यो हजुर।
यति चाँडो प्रहरीले सरकारको चाहिँ सेवक भएर काम गर्यो, यो त प्रशंसनीय हो कि, यो त प्रेज गर्नुपर्छ हामीले होइन। यही बेला यो बेला प्रहरीको मनोबल अहिले मात्र त्यो तपाईँको 23-24 गते मात्र मनोबलको कुरा आएको होइन नि, मनोबलको कुरा त धेरै पहिलादेखि नै समय अन्तरका सरकारहरूले मनोबल के अरे गिराउँदै गए होइन, राजनीतिकरण भयो, हाम्रो तपाईँको करियरमा हस्तक्षेप भयो जहिले पनि।
राजनीतिकरण भएको थियो
तपाईँ म योग्य, के अरे तपाईँ योग्य हुनुहुन्छ, म चाहिँ नि तपाईँभन्दा कमसल छु होइन, म जुनियर छु, तर मेरो चाहिँ नि सत्तामा मान्छे छ, मलाई संरक्षण गर्ने मान्छे छ भने म जहाँ छु नि सिनियरिटी मैबाट सुरु हुन्छ, मभन्दा पनि योग्य तपाईँ हो नि, तपाईँ त कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ। भनेपछि हाम्रो करियरको विकासमा तपाईँको प्रशस्त हस्तक्षेप चाहिँ नि भए। नियमावलीबाट प्रहरी सङ्गठन शासित हुनु पर्यो, प्रहरी ऐनबाट हुन पर्छ नि।
पर्ने, हजुर हजुर।
नियमावलीबाट शासित हुने बित्तिकै तपाईँको सरुवा बढुवा वृत्ति विकासका योजनाहरू सबै तपाईँको गृहमन्त्रीको गोजीमा हुन्छ, प्राइम मिनिस्टरको गोजीमा हुन्छ।
प्रधानमन्त्री
ऐनले सम्बोधन गर्यो भने त संसद जवाबदेही हुने भयो नि त, त्यो कसैले पनि गरेनन् कि। त्यसले गर्दा हेर्नुहोस् न 4-5 वर्षको बिचमा 8-9 हजार चाहिँ नि मिड लेभलका र तल्लो दर्जाका जो चाहिँ नि सङ्गठनको मेरुदण्ड हुन्, बाई बाई गरेर चाहिँ हिँडिरहेछन् हेर्नुहोस् न सङ्गठनलाई छोडेर।
सर, यो जस्तो यो आयोग आफैमा यो घटनाको फ्याक्ट फाइन्डिङ गर्ने एउटा जिम्मेवारी त उसलाई हो नै होइन, सँगसँगै यस्ता नीतिगत सुधारका कुरा नि उसले सुझाव दिन सक्छ नि राज्यलाई।
हो हजुर,
तपाईँले यो प्रतिवेदनमा यी कुराहरू चाहिँ पाउनु है पाउनु जो अहिले हजुरले भन्नुभएको छ नि प्रहरीमाथि चाहिँ राजनीतिकरण भएको, राजनीतिक हस्तक्षेपले गर्दाखेरि मनोबल गिरेका कुराहरू, यसलाई चाहिँ यो कतिपय कुरा त अहिले यहाँले भने जस्तै ऐन कार्यान्वयनलाई चाहिँ अलिकति जोड दिने कुराहरू, यी कुराहरू तपाईँले
कोही सङ्घीय प्रहरी ऐन चाहिँ नि तत्काल ल्याउनुपर्छ भनेर कतै बोलेको छ र? छ र? मलाई लाग्दैन। यहाँहरूकै के माध्यमबाट आएको हो त्यो होइन, बाहिर आएको। मलाई त त्यो सङ्घीय प्रहरी ऐन तत्काल लागू गर्नुपर्छ, प्रहरीका सेवा शर्त सुविधाहरूलाई चाँडै सम्बोधन गर्नुपर्छ, त्यो छ र?
छ जस्तो लाग्दैन,
कतै छ जस्तो मलाई पनि लागेन होइन। नभए पनि भए पनि हुनुपर्ने नै यही हो कि सङ्घीय प्रहरी ऐनलाई त अब चाँडो 10 वर्ष भयो हेर्नुहोस् त।
हुनु पर्यो। हजुर। अब त अहिले बलियो सरकार पनि बनेको छ,
अहिले त बलियो सरकार आयो, अब हामी अपेक्षा गर्न सक्छौँ। पछिल्लो कार्यकालमा त रविजी जब दोस्रो पटक गृहमन्त्री हुनुभयो नि त्यो बेलामा दुई चारवटा चाहिँ सरुवा बढुवाका चाहिँ कुराहरू सङ्गठनले जे जे अगाडि सारेको थियो त्यसलाई नै सर्लक्क उहाँले के अरे सम्बोधन गरिदिनु भयो भन्ने कुरा उच्च पदस्थबाट मैले सुन्थेँ होइन। अब राम्रै होला, किन बालेनजी पनि प्राइम मिनिस्टर होइन, उहाँलाई त मलाई लाग्छ कुनै त्यो के अरे कसैको पक्ष चाहिँ नि उहाँले लिएर काम गर्नु होला जस्तो त मलाई त पटक्कै लाग्दैन। उहाँको काम गर्ने शैली अहिले जस्तो प्रस्तुति छ नि उहाँको, त्यो हेर्दाखेरि त सङ्गठनले न्याय पाउँछ कि यसपटक जस्तो मलाई चाहिँ लाग्छ। जस्तो गएको बेला चाहिँ नि रमेश लेखकजी आउने बित्तिकै के भन्नुभएको थियो, एक महिनामा प्रहरी ऐन आउँछ है, सङ्घीय प्रहरी ऐन, खोइ हेर्नुहोस् त बलियो थियो त।
त्यतिखेर पनि बलियो सरकार थियो। सँगसँगै यो प्रतिवेदनमै जाउँ हामी, दुवै दुइटै होइन तिनवटै प्रहरी सङ्गठनका प्रमुखलाई चाहिँ कारबाही सिफारिस गरिएको छ होइन, तर सैनिक नेतृत्वलाई चाहिँ फेरि त्योभन्दा तलको जर्नल कर्नलहरूलाई मात्रै कारबाही सिफारिस गरेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ तपाईँको अब आर्मी चाहिँ नि 23 गते प्रत्यक्ष रूपले देखिएन, त्यो छ, त्यो हो, म आउँछु।
आर्मीको भूमिकामाथि त काफी काफी प्रश्न छ फेरि, यो तपाईँले पनि थाहा पाउनु भएकै होला होइन?
जस्तो 23 गतेलाई नै फोकस गरेर तिनटै चिफहरूलाई चाहिँ नि कारवाहीको सिफारिस भएको छ। हाम्रो सङ्गठनको लागि के अरे मुलुकी फौजदारी संहिता 2074 को दफा 181 आकर्षित गरेका छ।
81 र 82 हजुर,
अन्य सङ्गठनको एपिएफ सशस्त्र के अरे हाम्रो के अरे अनुसन्धानको लागि चाहिँ नि 100 र गृह सचिवलाई 4जनालाई 182।
र अनुसन्धान, राष्ट्रिय अनुसन्धान हजुर 82
त्यो भनेको के भन्दा 3 वर्ष सजाय, 3 वर्ष सजाय, अर्को 3 देखि 10 वर्ष र बढीमा 1 लाखसम्मको 30,000 देखि त्यो छ सजाय होइन।
10 वर्षसम्म, 10 वर्षसम्म, 30,000। हजुर।
अब यो आर्मीको हकमा तपाईँले सोध्नुभयो, त्यो के भन्दाखेरि 23 गतेको घटनालाई नै फोकस गरेर त्यसरी 81 र 82 आकर्षित भएको छ। त्यो दिन आर्मी चाहिँ नि फिल्डमा थिएन, सम्भवतः 23 गते थिएन क्यारे, पछि मात्रै आयो उहाँ,
तर बेलुका त क्याबिनेट बैठक बसेर त फेरि सेनालाई गर्ने भन्ने थियो।
बेलुका गयो होइन।
हजुर,
बेलुका चाहिँ आर्मी जाँदासम्म त्यो घटना घटिसकेको थियो। त्यही कारणले गर्दा आर्मीको चिफ साहबलाई चाहिँ नि प्रत्यक्ष रूपले होइन आयोगले चाहिँ नि कैफियत गरेन। जहाँसम्म उहाँको अन्य आर्मी कमान्डरहरूलाई चाहिँ नि को नाम आयो, उहाँहरूलाई चाहिँ नि अब त्यो चारवटा इन्स्टिट्युसनहरू चाहिँ नि जोगाउन सकेन,
चारवटा ठाउँको एउटा आफ्नै उहाँहरूले त आफ्नै परमाधिपतिको निवास जोगाउन सक्नु भएन।
हो आफ्नै परमाधिको पनि जोगाउन सकेन। त्यसले गर्दा त्यो मलाई उचित पनि लाग्यो। अब विभागीय कारवाहीमा अब सैनिक ऐन आकर्षित हुने होला होइन, अब त्यो उहाँहरूको आन्तरिक हो, सैनिक ऐन नै छ, उनीहरूलाई सैनिक ऐन छ, हामीलाई प्रहरी ऐन छ, सशस्त्रलाई एपिएफकै ऐन छ
अनि सैनिक ऐन नै सिफारिस गरेको छ प्रतिवेदनले पनि। तर यता प्रहरीको आइजीहरूलाई चाहिँ अब फौजदारी संहिताको दफा कोड गरेर कारबाही सिफारिस गरिएको छ।
गरेछ, उहाँहरूलाई फिल्ड कमान्डरहरूलाई
उहाँहरूलाई चाहिँ सैनिक ऐन अनुसार भनिएको छ।
प्रहरीलाई चाहिँ नि के अरे प्रहरी ऐन अनुसार होइन, अलग अलग छ त्यहाँ होइन।
अलग अलग। हजुर
अब मुख्य त तपाईँको अब फिल्ड कमान्डरहरू नै हो कि जिम्मेवार हुने। अब एउटा कुरो आज पनि मैले एउटा समाचार सुन्दाखेरि के देखेँ भन्दा, समाचारमा अलिक डिटेलमै छ, मैले अब राम्रोसँग चाहिँ नि मैले के अरे पढ्न पाएको छैन, तर मैले बुझेअनुसार के छ भन्दाखेरि पटक पटक भएका घटनाको सम्बन्धमा हामीले रिपोर्ट माग्दा प्रहरीले दिएन, सङ्गठनले दिएन, एपिएफले पनि दिएन, नेपाल प्रहरीले पनि दिएन। यो त पहिला विवाद पनि आएको थियो नि, यहाँलाई पनि थाहा छैन।
हजुर हजुर हजुर,
जस्तो गौरीबहादुर कार्कीजीले त भन्नुभएकै थियो, प्रहरीले हामीलाई सुरुमा असहयोग गर्यो होइन, अन्तिमसम्म पनि गोलीहरू त्यहाँ चलेका गोलीहरू प्रमाणको रूपमा ग्राह्य हुन्छन्, तिनीहरू त्यो गोलीहरू चाहिँ समयमै सङ्कलन गरेर ब्यालिस्टिक जाँचको लागि पनि चाहिँ नि पठाउनु पर्थ्यो, त्यो पनि माग गर्दाखेरि हामीलाई तत्कालीन आइजी साहबले दिएन भनेर उहाँहरूको बिचमा अलिकति मनभेद पनि होइन, मनमोटाव पनि चाहिँ नि त्यही बेलामै सतहमा आएको हो कि जस्तो लाग्थ्यो।
मनमुटाव जस्तो।
हुन त चन्द्रकुबेर खापुङ साहबले पछि गएर त्यसमा हाम्रो कुनै पनि समस्या छैन, आयोगले मागे जति हामी सबै दियौँ भन्छ, तर पक्कै पनि त्यहाँ केही न केही उहाँहरूको बिचमा हुनुपर्छ। नभए जम्मैलाई थाहा छ कि प्रहरी महानिरीक्षकले सिधै आदेश चाहिँ नि त्यो त्यसरी कमान्ड गर्दैन भिडलाई। उहाँले कमान्ड गर्ने बित्तिकै त चेन अफ कमान्डै चाहिँ ब्रेक भयो नि त। उहाँले गर्नुभयो भने त तपाईँको अन्य तल्लो दर्जाको चेन अफ कमान्ड चाहिँ ब्रेक भएन, कसको आदेश हामी मान्ने त? त्यो अवस्था हुन्छ। अब जे भए पनि अब तपाईँको नयाँ सरकार आएको छ, नयाँ सरकारले यो आयोग प्रतिवेदन ग्रहण गर्ने दबाब त परिसक्यो
फेरि यो प्रतिवेदन आफैमा फेरि यो कुनै फौजदारी अनुसन्धानको डकुमेन्ट त होइन, फेरि यो त
होइन, यो सर्लक्क ग्रहण गरेर यही नै लागू गर्नुपर्छ।
लागु भने थप अनुसन्धान गर्ने
एउटा हेर्नुहोस् न, हिजोबाट के भएको छ अहिले, यिनीहरूलाई तत्काल समात, ऊ आयोगले त दोषी ठहराइसक्यो, तत्काल गिरफ्तार गर, पासपोर्ट होल्ड गर, एयरपोर्ट चाहिँ नि मा यिनीहरूलाई चाहिँ नि जान नदिने आदेश जारी गर, स्थान तोकसम्म पनि बोल्न थालिसके, जुन हिजोका नेताजीहरूको हकमा लागू थियो। हेर्नुहोस् है, अब यो बुझ्दै नबुझेर यस्ता कुरा आयो भने अनुसन्धान पनि प्रभावित चाहिँ नि हुन्छ।
हुनसक्छ,
हेर्नुहोस्, जस्तो आयोगले रिपोर्ट दियो, त्यो आयोग चाहिँ नि सरकार, अहिलेको सरकारले हुबहु लागू गर्नुपर्छ भन्ने बाध्यता छैन, त्यसलाई संज्ञानमा लिन्छ, त्यसलाई चाहिँ नि फर्स्ट इन्फर्मेसन रिपोर्टको रूपमा सरकारले ग्रहण गर्न सक्छ। त्यहाँ उल्लेखित भएका धेरै प्रमाण लाग्ने होइन फ्याक्टहरू छन् भने त्यो पनि उसले ग्रहण गर्न सक्छ। तर 3 देखि 10 हुने दफा हामीले लगाएका छौँ, त्यो दफा तैँले पनि के अरे अभियोजन गर्दाखेरि लगा त भनेर भन्न पनि उसले भन्न पनि मिल्दैन र उसले भनेको कुरा चाहिँ नि सरकारले त्यसलाई नै डिट्टो गर्न पनि जरुरी छैन।
पर्दैन। यसमा टेकेर थप अनुसन्धान गर्ने र मुद्दा अभियोजन गर्ने कुरा
अनुसन्धान हुन्छ, विस्तृत अनुसन्धान हुन्छ। अब हेर्नुहोस्, जस्तो आयोग भन्दा पनि अझ मलाई लाग्छ विस्तृत अनुसन्धान चाहिँ नि हुन्छ। होइन, यदि प्रहरीले गर्छ, सरकारी वकिलसँग चाहिँ नि समन्वय गरेर गर्छ होइन, अनुसन्धान गर्छ।
अब त प्रहरीले गर्छ नि, अब त प्रहरीले गर्छ, मुद्दा अभियोजन हुने नहुने पनि अनुसन्धान पछि थाहा हुने कुरा हो होइन,
हो, पछि कुनै मुद्दा चल्न पनि सक्छ, कुनै मुद्दा नचल्न पनि सक्छ।
नचल्न पनि सक्छ।
नचल्ने मुद्दा छ भने महान्यायाधिवक्ताको चाहिँ नि राय पनि सरकारी वकिलले लिन सक्छ होइन।
हजुर हजुर,
चल्ने नचल्ने त्यो कुरा चाहिँ नि प्रहरीको क्षेत्राधिकारभित्र पर्दैन। प्रहरीले त सुरुवातमै कोही व्यक्ति जस्तो तपाईँको बारेमा आयो, केही मेरो बारेमा आयो, अनुसन्धान गर्दाखेरि केही पनि छैन, म्याद थप्नुपर्ने अवस्थै छैन, यहाँ थपिहाले भने पनि यो मुद्दा चाहिँ नि अगाडि बढाउनु पर्ने जस्तो छैन भनेपछि त्यो अवस्था आयो भने प्रहरीले आफ्नो लेभलबाट पनि छोड्न सक्छ, तर सरकारी वकिलको अनुमति उसलाई जानकारी गराएर त्यो अधिकार पनि छ फेरि। तर यो त ठुलो मुद्दा हो, यो त गम्भीर प्रकृतिको आरोप लागेको छ, फौजदारी तपाईँको अनुसन्धान आकर्षित चाहिँ नि भएको हो यो मुद्दा होइन। त्यसले गर्दा यो मुद्दामा अब सरकारको चाहिँ रोल हुनुहुन्छ। हेर्नुहोस्,
अहिले जो प्रधानमन्त्री हुनुहुन्छ 24 गतेको घटनामा अब विभिन्न ढङ्गले उहाँको नाम पनि आउँछ। उहाँ यद्यपि उहाँ आफै फिल्डमा हुनुहुन्न थियो, तर जसरी उहाँले आन्दोलनकारीलाई अब आन्दोलनकै दौरान चाहिँ उहाँले समर्थन जनाउनु भएको थियो फेसबुकबाट। त्यसपछि चाहिँ जब आन्दोलन अलि हिंसात्मक बन्यो अनि 23 गते साँझ उहाँले चाहिँ अब नेपाली सेनासँग वार्ता गर, 24 गते साँझ नेपाली सेनासँग वार्ता गर्नुपर्छ भनेर चाहिँ एउटा खालको निर्देशन जस्तो हिसाबले दिनुभयो र त्यही अनुसारले फेरि घटनाक्रम पनि विकास भयो होइन।
हो
यो कारणले गर्दाखेरि कता कता अब फेरि त्यो साँच्चीकै अनुसन्धान छानबिन हुँदै जाने हो भने त फेरि उहाँ पनि पर्न सक्ने अथवा अहिले जो गृहमन्त्री हुनुभएको छ उहाँको भूमिका त पनि यो प्रतिवेदनले पनि केही न केही शङ्कास्पद देखाएको छ।
हो,
यी यावत कारणले गर्दाखेरिमा अब आउने सरकारले यो प्रतिवेदन साँच्चीकै ग्रहण गरेर एकदमै सही ढङ्गले कार्यान्वयनमा अगाडि बढाउला भन्ने ढुक्क हुने स्थिति छ कि छैन?
जस्तो अहिलेको प्राइम मिनिस्टरको नाम लिनुभयो, गृहमन्त्रीको नाम लिनुभयो होइन, उहाँहरू डे वानदेखि नै तपाईँको प्रत्यक्ष अप्रत्यक्ष होइन, तपाईँले भन्नुभयो नि बालेन प्राइम मिनिस्टर, उहाँको पनि प्रत्यक्ष रूपले त हामीले पनि देख्दैनौँ कतै पनि होइन, खालि उहाँले चाहिँ नि डिजिटल प्लेटफर्ममा आफ्ना कुराहरू राखेको देखियो।
हजुर हजुर,
यो डे वानदेखि नै आन्दोलन लगत्तै डे वानदेखि नै यो दुईजना व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले सक्रिय चाहिँ नि हामीले देख्यौँ। सुदनजीलाई त अलिक बढी नै देखियो होइन, तर के के छ, त्यो के के छ, अब अनुसन्धान गर्ने टिमकै चाहिँ नि अब अभिभावक भएर आउनु भएको छ सुदन गुरुङजी होइन।
उहाँको त कल डिटेल्स पनि प्रतिवेदनमा राखिएको छ, मजाले मजाले राखिएको
त्यसले गर्दा फेरि अर्को कुरा, यो सरकार बनेकै जेनजी आन्दोलनको कारण हो।
कारणले। हजुर, होइन यो पहिले नै
आवधिक निर्वाचन भन्दा पहिले नै विशेष परिस्थितिमा बनेको यो सरकार भएको हुँदा र यो सरकार हिजोका दिनको सरकारको स्वामित्व पनि तपाईँहरूले नै लिएको अवस्था थियो होइन। अहिले त झन् तपाईँहरू प्रत्यक्ष चाहिँ नि एकदमै त्यो मतको खोलै बगेर आयो, अहिले त त्यस्तो अपार उहाँहरूलाई समर्थन गरे जनताले।
यो सर यो कन्फ्लिक्ट अफ यो स्वार्थको द्वन्द्व भन्छ नि, यो हुन्छ कि हुँदैन? जस्तो जो माथि चाहिँ यो अलिकति आशंका गरिएको छ, यद्यपि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले ठ्याक्कै किटेर नभने पनि जो माथि आशंका गरिएको छ उहाँ आफै चाहिँ त्यही विभागीय मन्त्री बन्नु उचित हुन्थ्यो कि हुँदैन थियो होला?
छैन।
यो पनि एउटा प्रश्न त हो नि त।
मैले रविजीको बारेमा पनि, रविजी गृहमन्त्री हुँदा, लेखकजी गृहमन्त्री हुँदा मैले भनेको थिएँ, उहाँहरूमाथि पनि लक्षित मुद्दाहरू त थियो नि।
फेरि
अनि प्रहरी महानिरीक्षक वा अनुसन्धानको टिम सिबिआईकै होला, अफसरहरू गएर हजुर सलाम गरेर हजुरको माथि अनुसन्धान चाहिँ नि यो मुद्दामा अनुसन्धान भइरहेछ, यति यति प्रमाणहरू चाहिँ नि देखिया छ हजुरको विरुद्धमा, यो के गरौँ भनेर जाहेर गर्दा कोही पनि गृहमन्त्रीले मेरो विरुद्धमा मुद्दा चल्न सक्ने हदसम्मको प्रमाण लाग्ने कुराहरू सङ्कलन गर्नुहोस् है, राम्रोसँग मुद्दा मेरो विरुद्धको मुद्दा फितलो नहोस् है, सफल होस् भनेर कसैले भन्छ होला? कोही गृहमन्त्रीले भन्दैन नि। पहिलो कुरो त प्रहरीले त्यो चाहिँ नि गृहमन्त्रीज्यूको विरुद्धमा मुद्दा अगाडि बढाउने त्यो सोच नै राख्दैन के पहिलो कुरो त।
रविजीकै पालामा पनि त त्यो देखियो, संसदीय समितिमा गएर आइजिपीले त मजाले बचाउ नै गर्नुभएको थियो।
रविजीको पालामा हो नि, हो नि, हो हो,
जस्तो होइन, सुदन गुरुङको सवालमा उहाँ दोषी नहुनु होला, निर्दोषै हुनुहोला, अथवा त्यो फोन सम्पर्क गरेकै कारणले उहाँलाई त्यो फेरि आशंका पनि धेरै गर्न नमिल्ला, तर एउटा खालको प्रश्न त उब्जियो नि त भन्ने कुरा मात्रै हो।
नमिल्ला, हो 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 हो। भोलि आज सुरक्षाकर्मीलाई, पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायरामा ल्याउनको लागि सोधपुछ गरिन्छ भने अन्य त्यो आयोगको रिपोर्टमा छ छैन थाहा छैन, छ भने अहिले चाहिँ नि पदमा गएका व्यक्तिहरूलाई पनि त सोधपुछ गर्ने अवस्था त आउला, अनुसन्धान टिमले त उहाँहरूलाई पनि बोलाउन पर्छ होला। त्यसले गर्दा मलाई लाग्छ बालेनजीले चाहिँ नि, बालेनजीको जुन स्वभाव छ, काम गर्ने स्वभाव छ, त्यो हेर्दाखेरि उहाँले चाहिँ नि यदि यो प्रतिवेदन अनुसन्धानको चरणमा गयो भने उहाँले चाहिँ नि सहयोग चाहिँ नि जस्तो आफ्नै मातहतका पनि कोही सांसद होलान्, मन्त्री होलान्, हुन सक्लान् होइन, आजै छ भनेर त हामी भन्न सक्दैनौँ।
पऱ्यो भने भन्न सक्दैन।
भोलि खुल्दै गयो भने त्यो बेलामा बालेनजीले चाहिँ नि के अरे अडचन, अब्सटेकल्स चाहिँ नि गर्नुहुन्छ जस्तो त मलाई चाहिँ नि लाग्दैन।
अहिले पछिल्लो समय यो जुन भदौ 23 र 24 को घटनापछि चाहिँ अब जुन नेपाली सेनाको एउटा स्टेटमेन्ट आयो नि त, हामीले चाहिँ जनको क्षति नहोस् भनेर धन जोगाएनौँ भन्ने उहाँहरूको जुन छ। अब यो सुरक्षा संयन्त्रलाई किन चाहिँ यत्रो राज्यको अर्बौँ खर्च गरेर किन राख्ने? यदि कोही चाहिँ तपाईँको अहिले सिंहदरबारमा चाहिँ म आगो झोस्छु भनेर कोही गयो र त्यहाँ चाहिँ प्रहरी अथवा चाहिँ त्यहाँका सुरक्षाकर्मीहरूले चाहिँ मान्छे मर्छ, हामीले चाहिँ एक्सन लिन हुँदैन भन्नुभयो भने त त्यो सुरक्षाकर्मी राज्यले किन राख्यो भन्ने प्रश्न त उठ्छ होला नि त।
गयो भने एकचोटि उठ्छ।
अब यसलाई चाहिँ तपाईँ त एउटा त्यही सङ्गठनमा लामो समय प्रहरी सङ्गठनमै काम गरेर आएको एउटा सिनियर अफिसरको हिसाबले यसलाई तपाईँले कसरी,
हजुर हजुर। अब नयाँ बन्ने सरकारले यो बारेमा गम्भीर समीक्षा गर्नै पर्छ। हेर्नुहोस्, नगरिकन हुन्न। यत्रो लगानी तपाईँ राज्यको सुरक्षा निकायहरूमा गर्नुहुन्छ होइन, जुन उद्देश्यको लागि तपाईँले राख्नु भएको छ नि त्यो उद्देश्य मिटै गर्दैन भने।
जस्तो तपाईँले 23 गतेकै घटनालाई हेर्नुहुन्छ भने त्यो ठुलो सङ्ख्यामा प्रदर्शनकारी थिएनन्।
हजुर
हाम्रो प्रहरी संयन्त्रले अथवा हाम्रो सुरक्षा संयन्त्रले त्यसलाई कन्ट्रोलै गर्न नसक्ने स्थिति होइन।
हजुर।
किन भन्दाखेरि काठमाडौँको सडकमा हामीले योभन्दा ठुल्ठुला मासहरू पनि देखेका छौँ। हजुरले अब अझै बढी देख्नु भएको छ अभियसली, 46 साल यता नै हेर्ने हो भने पनि, तर 5-7 हजार 10 हजार थिए होला नि त्यो दिन, त्यति पनि कन्ट्रोल गर्न नसकेर
एउटा साँच्चै एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई जानकारी दिन्छु। के हुन्छ भन्दा तपाईँसँग बानेश्वरमा ल मानौँ बानेश्वरमा त्यो दिन तपाईँसँग 20,000 पुलिसकर्मी छ, मेन टु मेन हतियार छ, वा मेन टु मेन छैन, आधासँग हतियार छ, आधासँग कडबाँस छ, हो, साधन स्रोत छ, भिड नियन्त्रणको गियर लाउनु भएको छ, भिड रोकथाम गर्नलाई भिड नियन्त्रणमा लाउनु पर्ने गियर लाउनु भएको छ, सबै तपाईँ तयार हुनुहुन्छ, तपाईँसँग सूचनै छैन, के गर्नुहुन्छ? एउटा जानकारी म तपाईँलाई दिउँ, लेटेस्ट हो यो। केही समय अगाडि इरानमाथि सर्वत्र हमला हुन थालेपछि यो फिजिकल्ली अमेरिकाले आक्रमण गर्नुभन्दा अगाडि के थ्रेट थियो नि, त्यसले चाहिँ नि के थ्रेट एफबिआईबाट, मोसादबाट र MI6, त्यो भनेको बेलायतको गुप्तचर संस्था, यिनीहरूका एजेन्टहरू यहाँ छन् इरानमा, स्लिपर सेलको रूपमा यिनीहरू काम गर्छन्, कुनै पनि बेला कसैलाई पनि हिट गर्छ यिनीहरूले, यिनीहरूलाई पत्ता लगाएर मार्नु पर्यो भनेर एउटा एन्टी इन्टेलिजेन्स अथोरिटी बनायो इरानको कट्टरपन्थी सरकारले।
अगाडि हजुर
त्यो अथोरिटीको चाहिँ नि अध्यक्ष चाहिँ नि को थियो थाहा छ तपाईँलाई? मोसाद थियो, इजरायली थियो। हेर्नुहोस्, भनेपछि त्यसरी काम गर्छन् कि उनीहरू, पिन पोइन्ट हान्छन् तिनीहरूले।
इजरायली खुफिया एजेन्सी हजुर,
हेर्नुहोस् त, त्यो कट्टरपन्थी नेता समेतका त्यत्रा व्यक्ति एकै ठाउँमा बसेको सूचना हेर्नुहोस् त, 2 वर्ष अगाडिदेखिको सेटेलाइट र तपाईँको यो के अरे निगरानी, यो के अरे के भन्छ नि सिसिटिभीको निगरानी हो त्यो 2 वर्ष अगाडिदेखि।
त्यहाँभित्रका मान्छे नि प्रयोग भयो होला नि होइन?
यस गरे ड्राइभरको तिनीहरूको सबै भिभिआइपी जसलाई चाहिँ नि मार्यो नि होइन, इजरायलले मार्यो नि, सबै त्यो ड्राइभरहरूको गार्डहरूको चाहिँ नि मोबाइल चाहिँ नि ट्र्याक गरिरहेको थियो। भनेपछि ड्राइभर र गार्ड जहाँ गयो तिनीहरू पनि त त्यही हुने भयो नि त। त्यसरी के तिनीहरूले डेभलप गरेको पेजर बम हेर्नुहोस् त, विदेशमा बनिरहेछ त्यो पेजर बम, विस्फोट कहाँ भयो? लेबनानमा भयो, गरायो कहाँबाट? इजरायलले गरायो। ल हेर्नुहोस् त, लिङ्क हेर्नुहोस् न, भनेपछि सूचना हामीलाई त्यो हदसम्मको सूचना हामीसँग हुनुपर्छ भन्न खोजे होइन।
होइन, हाम्रो त त्यो दिन 23 गते त्यत्रो विद्यार्थीहरू आन्दोलन गर्दैछन्, हाम्रो चाहिँ अनुसन्धान विभागका हाकिमहरू येलो पगोडा होटलमा चाहिँ एउटा सामान्य आइएनजिओको कार्यक्रममा हुनुहुन्थ्यो भन्ने आइरहेको छ अहिले।
तपाईँ हो हो हो, मैले त्यो दिन तपाईँको 23 गतेको घटनापछि लगत्तै मिडियामा धेरै मैले बोल्नुपर्ने भयो है। भाइहरू, उहाँहरू मिडियाकर्मी साथीभाइहरू 23 गतेको घटना सकेपछि पनि आउनुभयो, 24 गतेको घटना सकेपछि पनि आउनुभयो म कहाँ साँझ। मैले त्यही दिनदेखि के भनेको थिएँ भन्दाखेरि माइतीघर मण्डलादेखि 3 कुनेसम्मको यो 1-1.5 किलोमिटरको दूरीको पनि हामीले इन्टेलिजेन्स ग्यादर गर्न सकेनौँ। त्यो कुरा चाहिँ नि विज्ञान साहबले अस्ति सिंहदरबारमा प्रतिवेदन बुझाउँदाखेरि बोल्नुभयो कि मैले सुनेको थिएँ, आँखाले देखिने चाहिँ नि इन्टेलिजेन्स मा पनि हस्तक्षेप गर्न नसक्ने भनेर उहाँले पनि बोल्नुभयो। भनेपछि तपाईँसँग सबै चिज छ, सूचनै छैन, के गर्नुहुन्छ? त्यो इन्टेलिजेन्सलाई बलियो बनाउनुपर्छ। हाम्रो त भर्ती केन्द्र भयो कि त्यो ठाउँ होइन, ट्रेनिङ हुँदैन होला सायद, सम्भवतः प्रशिक्षण हुँदैन, इक्विप्ड साधन स्रोत छैन, लगानी के सूचनामाथि, सूचनाको लागि त अर्बौँ लगानी गर्छ विदेशीहरूले, हामी हजार पनि लगानी गर्न सक्दैनौँ।
साधन स्रोत छैन अहिले त सूचनाकै युग हो नि त यो त।
हेर्नुहोस् त्यो अवस्था छ। हिजोका दिनमा सूचना निःशुल्क कहाँ हुन्थ्यो, आजको मितिमा तपाईँले सूचना किन्नुपर्छ।
पूर्व डिआइजी केशव अधिकारीसँग कुरा गर्ने, अनि ट्राफिक उहाँको चाहिँ 20 महिने कार्यकालको चाहिँ कुरा नगर्ने त हुन सक्दैन होइन।
हजुर हजुर,
तपाईँ चाहिँ एकदमै सफल ढङ्गले चाहिँ त्यतिखेर ट्राफिक व्यवस्थापन गरेको काठमाडौँ उपत्यकामा भन्नेमा तपाईँको नाम एकदमै आउँछ होइन।
हो।
अनि चाहिँ अहिले जसरी चाहिँ यातायातका साधनहरूको सङ्ख्या वृद्धि भइरहेछ, यहाँको ट्राफिक व्यवस्थापनमा एकदमै अन्यलपूर्ण छ नि त अहिले। तपाईँको आफ्नो अनुभवसहित अलिकति सुझाव दिन सक्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, हाम्रो पहिलो कुरा त यसमा मैले बेला बेलामा बोल्ने गर्छु, सडक त्यही छन् होइन,
हजुर,
बढेका छैनन्।
बढेका छैनन्
धन्न धन्न यो धोबी खोला र अन्य यो कोरिडोरका खोलाहरू थिए, त्यसले चाहिँ नि प्रेसर धानिदिया छ।
करिडोरहरू। हजुर,
हामी कहाँ सवारी आयात नीति नै एकदमै तपाईँको अवैज्ञानिक छ। हेर्नुहोस्, व्यापारीले नीति बनाउँछ भन्ने सुन्छु म। सवारी साधनको त व्यापारी त फाइदा लिने त उहाँहरू हो नि। सडकको अवस्था हेरेर होइन हामी जानुपर्छ नि।
तर यहाँको कार्यकालमा त तुलनात्मक रूपमा चाहिँ ट्राफिक व्यवस्थापनमा राम्रो भएको थियो भन्ने त सुनिन्छ।
हो होइन, मेरो पालामा पनि सवारी साधन त थियो नि, टन्नै थियो, टन्नै थियो।
हजुर
एउटा के हुन्छ भने सरकारले पनि हेल्प गर्न नसक्ने, बाटो बनाउने अवस्था पनि छैन। सवारी साधन प्रत्येक वर्ष लाखौँ लाख चाहिँ थपिन्छ भनेपछि हामी सिनियर प्रहरी अफसरले सडकलाई चाहिँ नि तपाईँको निगरानी गर्नुपर्छ। एउटा जवानको हातमा सडक छोडिदिनुहुन्न। हो, खटिन्छन्, जुनियर प्रहरी अधिकृत खटेको देख्छु, सिनियर प्रहरी अधिकृत पनि धेरै कम चाहिँ नि खट्छन्, खटेको पनि देख्छु मैले। तर जसरी चाहिँ नि यो ट्राफिक यो बग्गी खानाले एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने हो नि, उहाँहरूको साधन स्रोतहरूको पनि चाहिँ नि कमी होला होइन, त्यही भएर त्यति आशातीत सफलता चाहिँ नि नपाएको हो भन्ने सबैतिरबाट चाहिँ नि गुनासो आउँछ। मुख्य कुरो तपाईँको सवारी साधनको सङ्ख्या चाहिँ नि काठमाडौँमा एकदमै बढ्यो। अब लाइसेन्स तपाईँले सुन्नुभयो होला, एक वर्ष अगाडि त यातायात व्यवस्था विभागबाटै 1,02,000 त लाइसेन्स बिक्री गरिए भन्ने समाचार आएको होइन, आएको हो नि। त्यसपछि आयोग गठन भएर कतिजना त फायर पनि भए। भने चालकै दक्ष छैनन्। हेर्नुहोस्, चालक दक्ष छैनन्, प्रणाली हामी सुधार गर्न सकेनौँ होइन।
अब त सर यो हामीले भन्दाखेरि पनि अलिक अप्ठ्यारो लाग्ने कुरा, जस्तो एकजना ट्राफिक प्रहरीले चाहिँ दिनभरि धुलोमा बसेर यसो गरिरहनु भन्दा यो चाहिँ यसलाई एउटा प्रविधिमा चाहिँ अलिकति जोड दिन सक्यो भने त ट्राफिक व्यवस्थापन पनि सहज हुन्थ्यो होला नि त।
त हजुर, ओ तपाईँले भनेको ट्राफिक सिग्नलहरू होइन, रोड फर्निचरहरू होइन, तर के भन्दाखेरि हो हो
हजुर हजुर हजुर, यो त विश्व अन्तर्राष्ट्रिय रूपमा त यो तपाईँ अलि सहरीकरण भएको अलि भनौँ न विकसित देशहरूमा त यस्तो देखिँदैन नि त, सडकमा ट्राफिकै खासै देखिँदैन नि त,
छैन छैन, विकसित देशमा छैनन्, ट्राफिक धेरै कम देखिन्छ। त्यहाँ चाहिँ नि प्रणालीले चाहिँ नि के अरे कमान्ड गर्छ क्या, त्यहाँ प्रणालीले कमान्ड गर्छ, ट्राफिक फर्निचरहरू पनि छन्।
सबै हेर्छ त्यहाँ, कमान्ड गर्छ। हजुर हजुर, त्यो त हाम्रोमा यो किन हुन सकेन? हजुरलाई त यो थाहा छ नि त, त्यहीँ बसेर काम गर्नुभएको छ।
होइन, अब एउटा के छ भन्दाखेरि पहिलो कुरो त सवारी साधन त अति नै बढ्यो हेर्नुहोस् होइन, हुन त दिल्ली जति त छैन होइन, तर पनि हाम्रो सडक हेरी, हाम्रो जनसङ्ख्या हेरी अहिले त सवारी हामीले चाहिँ प्राइभेट गाडीहरू त आवश्यकताभन्दा पनि हामीले सोखको लागि राख्छौँ।
बढी भइसक्यो। हजुर,
यसको घरमा कतिवटा गाडी छ, सोसियल चाहिँ नि प्रतिष्ठा चाहिँ नि बढ्ने कुरासँग जोडिएको यो सवारी साधन। तपाईँ अब चाहिँ नि भर्टिकल के अरे ट्राफिकिङमा हामी चाहिँ नि गएनौँ भने समस्या छ। अब ग्राउन्डमा छैन, तपाईँको बढाउने ठाउँ पनि छैन, अन्डरग्राउन्डमा पनि त्यो सम्भाव्यता चाहिँ नि देखिन्न भन्छन् वैज्ञानिकहरू छन् त बाहिर। हामी जे पनि सहयोगमै अनुदानमै चलेको देश हो, ल्याउँ न हामी राम्रो चाहिँ नि ट्राफिक व्यवस्थापन भएको ठाउँ देश कुन हो? मैले तपाईँको वर्स्ट, एकदम वर्स्ट ट्राफिक व्यवस्थापन भएको ठाउँ छ नि ब्राजिलको क्युरिटिबा भन्ने ठाउँ रहेछ, ब्राजिलको क्युरिटिबा। अनि त्यसपछि साउथ अफ्रिकाका पनि केही चाहिँ नि देशहरूमा एकदमै वर्स्ट ट्राफिकिङ त्यहाँ चाहिँ नि रहेछ एक समय। अनि मलाई चाहिँ नि त्यो ब्राजिल र साउथ अफ्रिकाको त्यो ट्राफिकिङको अध्ययन गर्न भनेर लग्यो। हेर्नुहोस्, त्यो देश हिजोका दिनमा वर्स्ट ट्राफिक चाहिँ नि के अरे भएको ठाउँ अहिले चाहिँ नि स्वर्ग छ हेर्नुहोस्। हो, त्यहाँको के अरे विज्ञहरूलाई ल्याउन यहाँ सम्भाव्यता अध्ययन गरौँ। जापानकाहरू त चाहिँ नि आएकै देख्छु मैले धेरै होइन। त्यो भयो भने बल्ल सुधार हामी ग्रेजुअली गर्न सक्छौँ। अब होरिजेन्टल चाहिँ नि ट्राफिक व्यवस्था गरेर सम्भावना छैन, जमिनै छैन हामीसँग, सडकै छैन, र चालकलाई चाहिँ नि एकदमै तपाईँको मर्यादित बनाउन सक्नु पर्यो। हामी दुई चार रोपनी जग्गामा बनाएको चाहिँ ट्रायल सेन्टरमा हामी ट्रायल गराएर तपाईँको त्यत्रो चार पाङ्ले गाडी, 40-50 सिटर चार पाङ्ग्रे गाडी हामी जुवाको रेखी बसेको ड्राइभरलाई छोडिदिन्छौँ। हामी त्यसलाई ट्रायलमा पनि राख्दैनौँ। त्यसको चालक अनुमति पत्र प्रशिक्षणमा पनि के अरे परीक्षण कालमा पनि हामी राख्दैनौँ। वन्स तपाईँले दिनुभयो भने भयो, अब त्यसलाई गयो, अब त्यसले जे गरोस् त्यो छ।
भयो, पास भयो, लाइसेन्स पायो, सकियो।
अनि एउटा अर्को कुरो हामीमा के छ भन्दाखेरि सवारी साधनमा बसेपछि गन्तव्यसम्म नपुग्दासम्म हामी ब्रेकै लगाउन नपरोस् भन्ने मानसिकतामा हामी सडकमा चाहिँ कुदिरहेका छौँ। मैले भने समग्रमा चालकहरूलाई पनि जिम्मेदार चाहिँ नि बनाउनु पर्यो, प्रविधिको विकास गर्नु,
एउटा चाहिँ हाम्रो अब सडकको अवस्था, एउटा चाहिँ हामी चालकहरूको अवस्था, अर्को चाहिँ प्रविधिमा जाँदाखेरि मात्रै यो
चालकको अवस्था हो। प्रविधिमा जाँदाखेरि मात्रै हुन त ट्राफिकको बारेमा त म 5-6 घन्टा पनि बोल्न सक्छु, तर तपाईँका समय छैन।
हजुर हामीसँग समयको अभाव छ,
मेन कुराहरू योलाई पनि हामीले सम्बोधन गर्न सक्यौँ भने तपाईँको एकदम तपाईँ चाहिँ नि आरामले चाहिँ नि हिँड्न त सक्नुहुन्न काठमाडौँको सडकमा अब, तर एउटा अहिलेको समस्याबाट हल्का निजात चाहिँ नि पाउन सकिन्छ। अब हेर्नुहोस् त तपाईँको दुई पाङ्ग्रे, मलाई लाग्छ काठमाडौँमा रेजिस्टर भएका मात्रै 14 लाख छन्, नेपाल अधिराज्यमा 14 लाख छन्, त्यो त चोरीका त अझ त्यसमा कति छन् कति छन्। अहिलेको समस्या भनेको तपाईँको अरिङ्गालका गोला जस्तो भएर आउने मोटरसाइकल पनि हो दुई पाङ्ग्रे। लेन अनुशासन कसैलाई पनि मतलबै छैन, ट्राफिकको सङ्ख्या चाहिँ कम छ। हेर्नुहोस्, अर्को कुरो तपाईँ प्रविधि दिन सक्नुहुन्न, तपाईँ के अरे सडक विस्तार गर्ने ठाउँ छैन, यातायात नीति पनि भरपर्दो छैन, वैज्ञानिक छैन, गाडी जति आओस् आओस् लाखौँको सङ्ख्यामा आओस् त्यो केही पनि छैन होइन। त्यतातिर ध्यान पनि दिनुभएको छैन भने यता चाहिँ ट्राफिकको सङ्ख्या बढाउनु पर्छ भनेर पनि कहिले ध्यान दिएन। आजभन्दा 1.5 दशक अगाडि होला मलाई लाग्छ, त्योभन्दा पनि अगाडि 17-18 वर्ष अगाडिको तपाईँको ट्राफिकको अवस्था हेर्नुहोस् काठमाडौँ भ्यालीको, त्यही बेला एउटा चाहिँ उच्च स्तरीय आयोग चाहिँ नि बनेको रहेछ, त्यसले चाहिँ नि अहिलेको जनशक्तिमा ठ्याक्कै डबल हुनपर्छ भनेर चाहिँ नि प्रतिवेदन दिएको रहेछ। हेर्नुहोस् त मेरै कुरा हेर्नुहोस् न, मै बस्दाखेरि 1300को हाराहारीमा ट्राफिक थियो, मैले छोडेको यत्रो वर्ष भयो, मैले छोड्दाखेरि र अहिले ट्राफिकको सङ्ख्या लाखौँ बढ्या छ, जनशक्ति मलाई लाग्छ 1500 भन्दा बढी छ जस्तो लाग्दैन।
कार्यान्वयन भएन,
यसैबाट हेर्नुहोस् न सरकारले प्रायोरिटी कति दिएको छ। अब राजस्व तपाईँ उठाउनुहुन्छ, टोटल राजस्वको 25% भन्दा बढी यातायातको क्षेत्रबाट चाहिँ उठा है भनेर तपाईँहरूले छडी उठाउनुहुन्छ। भौतिक पूर्वाधार मन्त्रालयमा ले चाहिँ नि के अरे बनाउने नीति 25% भन्दा राजस्व मुलुकले यो क्षेत्रबाट उठाउँछ, यो क्षेत्रको चाहिँ अवस्था।
त्यो टास्क दिएको हुन्छ भनौँ न। फेरि हामी यो कार्यक्रमको बिट चाहिँ प्रतिवेदनमै गएर मारौँ होइन।
हजुर
हुन त यो प्रतिवेदन अब यति भास्ट छ, यति ठुलो छ, अब यसका सबै विषय खोतलेर विश्लेषण गरेर अब साध्य पनि लाग्दैन।
हजुर,
अब यसको तपाईँले बुझ्नु भएको, तपाईँको अध्ययनले जति तपाईँले चाहिँ यसलाई हेर्नु भएको छ, जसरी थाहा बुझ्नु भएको छ, तपाईँको आफ्नो सुझावसहित अब बन्ने सरकारले यसलाई कसरी ग्रहण गर्नुपर्छ, कसरी चाहिँ यसको चाहिँ यसलाई कसरी अब निष्कर्षमा पुर्याउनुपर्छ, के भन्नुहुन्छ?
एउटा कुरो प्रहरीहरूबाट गल्ती, त्यो कलेज पढ्ने त्यो युवाहरूबाट होइन, भर्खर भविष्यको युवाहरूबाट, जेनेरेसन जेडका ती युवाहरू को हताहती भएको छ, त्यो अपूर्णीय क्षति कुनै अर्थमा पनि पूर्ण हुन सक्दैन। अहिले एकजना शहीदको आमालाई समानुपातिकमा ल्याउनु भयो होइन, त्यसले उहाँको पीडा चाहिँ नि पुरा हुन सक्दैन। तर एउटा जेन्जीको आवाज उहाँ आमाले समानुपातिक सांसदको हिसाबले उठाउन त चाहिँ नि सक्नुहुन्छ नि। अब तपाईँको प्रश्नमा म चाहिँ नि आएँ, मेन कुरो चाहिँ नि सरकारले अहिले बन्ने सरकारमा धेरै अनुभवी पनि हुनुहुन्छ, दुईपटक गृह मन्त्रालय चलाइसकेको रविजी पनि हुनुहुन्छ पार्टीको सभापति, उहाँलाई थाहा छ प्रहरीको सीमा, प्रहरीको बाध्यता, प्रहरीको साधन स्रोत, प्रहरीले गर्ने कामहरू कसरी गर्छ थाहा छ उहाँलाई सबै होइन। अब सरकारले कारवाही चाहिँ नि गर्नुपर्छ, जो गल्ती गरेको छ, पदीय जिम्मेवारीभन्दा बाहिर गएर कसैले बल प्रयोग गरेको छ होइन, अलि तपाईँको विवेक पुऱ्याएको छैन भने त्यस्ता पात्रहरूलाई, त्यस्ता कर्मचारीहरूलाई कारवाहीको दायरामा ल्याउन पर्छ। तर भर्खर यसरी निर्वाचन सम्पन्न गरेका छ, हिजो प्रहरीले पनि त मृत्युवरण गर्नु पर्यो नि, घोची घोची मारे, लखेटी लखेटी चाहिँ नि ज्यान मार्ने उद्योग गरे खोलामा, हो कि होइन?
कुटी कुटी मारिएको छ।
त्यसबाट पनि उठेर प्रहरीले अहिले यसरी निर्वाचन सम्पन्न गराइदिएको छ। यही प्रहरी भोलिको चाहिँ नि सुशासन र समृद्धि ल्याउने प्रमुख चाहिँ नि होइन, अग्रपन्थीमा खटिने चाहिँ नि ऊ हो, सदस्यहरू
सरकारको सुशासनको लक्ष्य बोकिदिनु त यही हुन्छ नि, यही हुन्छ नि।
बोकिदिने यही हो, करेक्ट, एकदम सुशासनको लक्ष्य बोकिदिने यही हो होइन, विकासको सारथी पनि यही हो।
भनेपछि यो सङ्गठनलाई एकातिर डेमोरलाइज गर्नुहुन्न, एकातिर कारवाहीको दायरामा ल्याएर जेनेरेसन जेडका भाइ बहिनीहरूको क्षति पनि चाहिँ नि सम्बोधन गर्नुपर्ने छ भने यतातिर चाहिँ नि सरकारको आगामी त तपाईँहरू त भर्खर आउनु भएको छ, अब त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले त ठुला ठुला चाहिँ नि प्रोजेक्टहरू निर्णय चाहिँ नि अगाडि ड्याम ड्याम गर्छ जस्तो लाग्छ।
डिमोरलाइज गर्नु भएन, गर्नु पर्यो।
त्यो बेलामा अधिकांश चाहिँ नि नेपाली नागरिक मतदाता खुसी होलान्, तर असन्तुष्टि जनाउने पनि त हुन्छन् नि। तिनीहरू सडकमा आए भने
फेरि सरकारको निर्णय आफै फेरि कार्यान्वयन गर्ने त सुरक्षा कर्मी कर्मचारीहरूले नै हो नि त
हो कर्मीले हो, त्यसले गर्दा हेरेर कारवाही पनि गर्नै पर्छ, त्यत्तिकै चाहिँ नि छोड्न पनि हुँदैन। तर के तपाईँको त्यो फौजदारी अनुसन्धान लक्षित गर्नै पर्ने हो त होइन? के गर्ने हो त्यो त अब आउने सरकारले समीक्षा गर्ला, त्यसमा चाहिँ एउटा टिम गठन गरेर विज्ञहरूको टिमले चाहिँ नि त्यो अध्ययन गर्ला त्यो प्रतिवेदनमाथि होइन। तर एउटा पूर्व सुरक्षाकर्मीको नाताले प्रहरी फिल्डमा जाँदाखेरि हतियार त छोडिदिउँ, डन्डा मात्रै बोकेर पनि अब मेरो यति बजेदेखि यति बजेसम्म यहाँ मेरो ड्युटी छ है, म त्यहाँ जाँदैछु र मेरो ड्युटीको प्रकृति यस्तो छ, सामान्य ड्युटी छ भने उत्साहित भएर जाला। भिड नियन्त्रण गर्न चाहिँ नि म जाँदैछु भनेपछि ऊ साँच्चै कुन मनोबल लिएर जाला? तपाईँ ब्यारेकबाट निस्कँदाखेरि नै मनोबल चाहिँ नि खस्केको अवस्थामा जानुहुन्छ भने तपाईँले दिने सेवा डेलिभरी कस्तो होला? यो कुरामा चाहिँ नि अब नयाँ बनेको सरकारले गम्भीरता देखाउला जस्तो लाग्छ मलाई।
भन्ने अपेक्षा गरौँ।
हजुर, अपेक्षा गरौँ।
अन्तिममा सर अब एउटा एडिसनल क्वेसन पनि मैले गरिहालेँ यहाँलाई। जस्तो प्रधानमन्त्री आफैले चाहिँ अहिले रक्षा मन्त्रालयको पनि जिम्मेवारी लिनुभएको छ होइन, यो हाम्रो लगभग 2062-63 यता, त्योभन्दा अगाडि चाहिँ फेरि प्रधानमन्त्रीहरूले नै त्यो मन्त्रालय लिने प्रचलनै थियो, अभ्यासै थियो।
हजुर
62-63 यता चाहिँ लगभग विभागीय मन्त्रीका रूपमा छुट्टै मन्त्री नियुक्त गर्ने चलन थियो। यो यसपालि चाहिँ तोडिएको छ भनौँ न। यसलाई चाहिँ तपाईँ सुरक्षा निकायसँग जोडिएको मान्छे भएको कारणले गर्दाखेरि मैले सोधेँ एउटा यो प्रश्न पनि फेरि
हजुर हजुर। होइन, अस्ति भर्खर मुलुकमा त्यत्रो चाहिने होइन आन्दोलनको बेला उहाँले त नजिकबाट आर्मीको भूमिका देख्नुभयो नि, आर्मीको भूमिका होइन, आर्मीले धेरै ठाउँमा सहजीकरण पनि गरिदियो। अहिलेको प्रधानमन्त्रीजीले त प्रत्यक्ष रूपले देख्नु भएको छ नि आर्मीको भूमिका, सरकारसँग आर्मीले गर्ने समन्वयका कुराहरू देख्नु भएको छ नि होइन अहिले भर्खरै।
भूमिका
त्यसले गर्दा पनि अहिले तत्कालको लागि होइन मुलुकले अलिकति गति, यो त नयाँ सरकार हो नि त होइन, नयाँ सरकार हो, धेरै तपाईँको भूमिका निर्वाह गर्न छ उहाँहरूलाई होइन। अब आन्दोलन दबाउनेहरूलाई कारवाही गर्ने पनि भन्नुभएको छ होइन। धेरै अब पहिलादेखि नै थाँतिरहेका भ्रष्टाचारका मुद्दाहरू छ। यस्तो बेलामा सरकारले चाहिँ नि अलिकति के अरे चुनौती मोलेरै विभिन्न निर्णयहरू गर्न सक्छन् होइन। यो बेलामा त्यो मन्त्रालय मैसँग रह्यो भने, किनभने मैले चाहिँ नि यो के अरे रक्षाका निकायहरूसँग चाहिँ समन्वय गर्न पनि सजिलो हुन्छ भनेर त्यो हिसाबले उहाँले आफूसँग राख्नुभयो होला।
राख्नु भएको
सायद मलाई लाग्छ अवस्था अनुकूल हुँदै गयो भने उहाँ अब त पिएमलाई त कार्यबोझ पनि हुन्छ नि त, अब उहाँले मन्त्रालय धेरै राखेर त बस्न सक्नुहुन्न। त्यो बेलामा अवस्था अनुसार उहाँले आफ्नो जिम्मेदार व्यक्तिलाई चाहिँ नि जिम्मेवारी दिन पनि सक्नुहुन्छ होला, त्यही कारणले हो कि जस्तो लाग्छ मलाई।
दिन पनि सक्नु। हुन्छ, हस् हस्, समय समाप्तलाई धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।